ओतागेरा निवाहु माङ्गे सेवारू मुइगु मङ्सिमाङ लिङदेन फाल्गुनन्द, मुइगु मङ्सिमा लिङदेन आत्मानन्द सिंह तथा मुइगु मङ्सिमामाङ साबा पवित्राङमा लिङदेनज्यूहरूमा सेवा अर्पण गर्दै आजको मुइगुम अङ्सिमाङ आत्मानन्द लिङदेनको माङसिवा खाउन र सान्दर्भिकताबारे अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ। हामीसँग धेरैमा 1 घन्टा समय मात्रै रहनेछ, त्यसपछि हाम्रो कार्यक्रम सम्पन्न हुनेछ। यसका लागि आजको यस कार्यक्रमको विशेष तुम्याङको भूमिका निर्वाह गरिदिनुको लागि लेखक तथा समाजसेवी अर्थात् युवा विचारधाराका एकजना व्यक्ति भन्न रुचाउँछु म आङबङ अवध अविरलज्यूलाई तुम्याङको भूमिका निर्वाह गर्दै यस हाम्रो यो नामसारी लासारीको अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यरी नोगेन। यसै गरी मैगु मङ्सिमाङ आत्मानन्द लिङदेनज्यूको माङसिवा खाउन र सान्दर्भिकताबारे आफ्नो प्रस्तुति ल्याएर आउनुभएका र हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका प्रस्तोता नन्दकुमार नेम्बाङज्यूलाई पनि अगाडि आएर बसिदिनु हुनको लागि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा आदरणीय दाजुहरू धनबहादुर फागो, चनाङ शेर्माज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु होला। यसै गरी हाम्रो धड्कन दाई पनि आउनुभएको छ, धड्कन समापेज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन म आदरणीय होम लिङदेनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष यो किराँत मल्टिमिडिया प्राली, किराँत चोलुङ मिडिया प्राली र किराँत आवाज र इङ्गङले संयुक्त रूपमा आयोजना गर्दै आएको किराँत इतनामको 8औं एपिसोडको हामी सुरुवाती चरणदेखि नै हामीले यो कार्यक्रमलाई आयोजना गर्नको लागि विभिन्न क्षेत्र विभिन्न ठाउँबाट हामीले स्पोन्सर खोज्दै प्रायोजन खोज्दै हामीले यो कार्यक्रम गर्दै आएका छौँ। त्यो अन्तर्गत आज हामी 8औं एपिसोडमा वर्तमान गुरुज्यूको माङसिवा खाउन र त्यो भित्र रहेको सान्दर्भिकताबारे हामी प्रस्तुत गर्नुभन्दा पहिले दीप प्रज्वलन गर्नेछौँ। दीप प्रज्वलन गरिदिनु हुनको लागि आजका तुम्याङ को भूमिका निर्वाह गरिदिनु हुने आङबङ अवध अविरलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। माङ सेवाको लागि म सङ्केत गर्छु। ठिक नेत सुम। धेरै धेरै धन्यवाद छ। किराँत इतनामको नियमित कार्यक्रम अन्तर्गत आजको मैगु मङ्सिमाङ आत्मानन्द लिङदेनको माङसिवा खाउन र सान्दर्भिकता प्रस्तुत गर्नुभन्दा पहिले यस कार्यक्रमलाई विशेष आजको कार्यक्रमलाई आजको श्रृङ्खलालाई मजदुर चोङबाङ साबा र श्रीमती इन्द्रमाया फ्याक अस्ट्रेलियाबाट हामीलाई यो कार्यक्रमको लागि भनेर रु 10,000 रुपैयाँ हामीलाई प्रदान गर्नुभएको छ। अबको क्रममा मैगु मङ्सिमाङ आत्मानन्द लिङदेनको माङसिवा खाउन र सान्दर्भिकताबारे आफ्नो प्रस्तुतिलाई प्रस्तुत गरिदिनु हुनको लागि लेखक तथा अध्येता नन्दकुमार नेम्बाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल केरेक्लो सेवारो उत्तगेरा निङ्गा भुमाङ्गे सेवारो पूजनीय गुरुदेव र गुरुआमाज्यूमा म यही ठाउँबाट सम्मान र श्रद्धा व्यक्त गर्दछु। आजको यो कार्यक्रम वर्तमान किराँत धर्म गुरुजीको माङसिवा खाउनको बारेमा हामी छोटो चर्चा गर्ने कार्यक्रम राख्नुभएको छ। यसप्रति म सर्वप्रथम आयोजक मित्रलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजका हाम्रा तुम्याङको नेतृत्व गर्ने हाम्रो आङबङ अबोध अविरलज्यू, यसरी नै हाम्रा पत्रकार भाइहरू, हाम्रो बुद्धिजीवी साथीभाइहरू, विद्यार्थी भाइ बहिनीहरू सबैमा म फेरि पनि सेवारो भन्दै यो एउटा वर्तमान गुरुज्यूको बारेमा अहिले हामी छोटो छलफल गर्छौँ, तर त्योभन्दा पहिले मलाई आफूलाई लागेको कुरा के भन्न चाहन्छु भने हाम्रो धर्मको विषयमा, हाम्रो संस्कार र संस्कृतिको विषयमा र अहिलेको वर्तमान रहनसहनको विषयमा, गतिविधिको विषयमा जुन काम हाम्रा युवा साथीहरूले थाल्नु भएको छ, यो अत्यन्तै सराहनीय र महत्त्वपूर्ण रहेको कुरा मलाई लागेको छ। यसप्रति फेरि पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हामीले वर्तमान किराँत धर्मगुरुज्यू को हुन्, उहाँ के हो भन्ने विषयमा हामी धेरैलाई थाहा छ, किनभने अहिलेसम्म वर्तमान गुरुज्यू हामीसँगै हुनुभएकोले गर्दाखेरि उहाँको समीपमा रहेर हामीले धेरै कामहरू गरेका छौँ, हामीले सिक्न पाएका छौँ र बुझ्न पाएका छौँ। र उहाँलाई हामीले समग्रमा सरस्वती हेर्दाखेरि बाहिर नजरमा धर्मगुरु मात्रै भनेर प्रचार प्रसार गरिए पनि उहाँले दिनुभएको किराँत समाजलाई, किराँत सन्तति र मानव समुदायलाई दिनुभएको जुन सन्देश र ज्ञानहरू हेर्दा उहाँ बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। यसलाई पनि हामीले समग्रमा चर्चा गर्नुपर्ने म आवश्यक ठान्छु। म संक्षिप्तमा धर्मगुरुज्यूलाई मैले बुझेको कुरा मात्रै म भन्छु। म कुन कुन कोणबाट गुरुजीलाई हेरिराखेको छु भन्ने कुरा छोटो छोटो भनेर अन्तिममा म यो विषयमा प्रवेश गर्ने म अनुमति यहाँसँग चाहन्छु। सबैभन्दा पहिले आध्यात्मिक चिन्तन र प्रयोगको विषयमा म छोटो यहाँसँग छलफल गर्छु। वर्तमान किराँत धर्मगुरुजीले हामीले सुनेको र जानेको दुईटै कुरा छ। जस्तै महागुरुले थाल्नुभएको कामहरू वर्तमान गुरुजीले सानो उमेरदेखि नै खोज्नुभयो, खोज्दै हिँड्नुभयो, विभिन्न ठाउँमा पुग्नुभयो भन्ने कुराहरू हामीले सुनेका छौँ, हैन, पत्र पत्रिकामा पढेका छौँ र फोटोहरू हेरेका छौँ। ती कुराहरू हेर्दाखेरि ती कुराहरू हामीले सुनेका हौँ र पछि हामीले जानेका पनि छौँ। उहाँसँग काम गऱ्यौँ, हामीसँग उहाँसँग हिँड्यौँ र उहाँबाट लिएको ज्ञानहरू, उपदेशहरू जानेका छौँ। ती भनेका हामीले प्रत्यक्ष रूपमा भोगेर अनुभूति गरेर जानेका कुराहरू भए। र सर्वप्रथम उहाँ बालागुरु हुँदै वर्तमान किराँत धर्मगुरुसम्म आइपुग्नुहुँदा हामी सबै धेरैलाई थाहा छ, यहाँ भाइ बहिनीहरूलाई थाहा छैन। उहाँले तपस्या गर्ने क्रममा विभिन्न ठाउँहरू घुम्नुभएको कुराहरू छ। जस्तै यहाँ 2029 सालको कुराहरू पछाडिका किराँत धर्मगुरु घोषणा भइसकेको पछिको कुरा हो। त्योभन्दा अगाडि जस्तै यो मैनाचुली, महामाईको हाङ्सा मर पोखरी अनि फक्ताङलुङ लगायतका विभिन्न ठाउँहरूमा गुरुजीले तपस्या गर्ने, ज्ञानको खोजी गर्ने क्रममा घुम्दै जाने क्रममा अन्तिममा 2027 सालमा गुरुजीले फुलुङ्गीमा निर्णायक भनौँ त्यसलाई, अन्तिम आफ्नो उद्देश्य चाहिँ के हो त, मेरो कर्म चाहिँ के हो, म के को लागि जन्मेँ भनेर उहाँले चाहिँ निर्णायक एउटा तपस्या गर्ने सोच बनाउनु भयो। त्यसको लागि उहाँले तुम्याङहरू भेला गर्नुभयो। त्यो तुम्याङहरू धेरै बितिसक्नुभयो। जस्तै भीमबहादुर लाउती हुनुहुन्थ्यो त्यो बेला, राजवीर लाउती हैन लगायत धेरै व्यक्तिहरू बितिसक्नुभयो। यहाँ जगत लाउती हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै कुरा थाहा छ, मलाई लाग्छ उहाँसँग त्यो बारेमा केही कुरा थाहा छ। उहाँले मैले सुनेअनुसार 6 महिना कठोर तपस्या गर्नुभयो। 6 महिना तपस्या गरेपछि मात्रै वर्तमान गुरुजीले आफ्नो जन्मको उद्देश्य उहाँले पत्ता लगाउनु भयो। त्योभन्दा अगाडि चाहिँ उहाँले आफ्नो प्रवचनको क्रममा उहाँले सेवा खाउन दिने क्रममा के भन्नुहुन्थ्यो भने, म त यो सांसारिक जीवन अत्यन्त कष्टपूर्ण हुने, दुःख पीडा करुणा हुने भएकोले म एक्लै मेरो जीवन मात्रै पूर्ण मुक्ति दिएर माङमा लीन हुने मेरो इच्छा थियो। सबै कुरा हेर्दै हेर्दै गएँ र अन्तिममा चाहिँ मेरो स्वमुक्तिको लागि मैले तपस्या गर्ने क्रममा 6 महिना तपस्या गरेपछि मलाई तागेरानी अबुमाङले चाहिँ तिमीले जिजु बाजेले गरेको अधुरो काम पुरा गर्नुपर्नेछ, तिमीले अबदेखि त्यो काममा लाग्नुपर्छ भनेर माङ आज्ञा भएपछि मैले यो काम थालेको भनेर हामीलाई शिक्षा अथवा उपदेश दिने क्रममा त्यो कुराहरू भन्नुभएको छ। त्यो हेर्दाखेरि उहाँले यति नै उमेरदेखि आध्यात्मिक चिन्तनमा लाग्नुभयो भन्ने कुरा चाहिँ अब प्रमाण भेटिएको छैन अथवा त्यो बारेमा उहाँसँग कुरा पनि गरिएको छैन भनौँ। अब जसलाई थाहा थियो उहाँहरू बित्नु भएको छ, तर उहाँको नामको विषयमा हामी विभिन्न लेख रचनाहरूबाट हेर्न सक्छौँ र उहाँ सँगै हिँड्ने डुल्ने व्यक्तित्वहरूबाट पनि बुझिन्थ्यो। उहाँ चाहिँ सानो हुँदाखेरि, बच्चा हुँदाखेरि उहाँको बोजू जोगमायाले अराउँदाखेरि अराउनु यो चिज ल्याऊ भन्नुभन्दा अगाडि नै उहाँ गएर खुरुक्कै ल्याइहाल्नुहुन्थ्यो अरे क्या। जस्तै कसिङ्गार सोर्नु लाउनु बोजूले यसो मनमा सम्झिसक्दा चाहिँ उहाँ अघि गएर सोर्सा गरिहाल्नु हुने, अनि के अरे पानी ल्याउनु लाउनु पर्यो भनेर चाहिँ उहाँलाई अराउनु अगाडि नै आफै गाग्रो बोकेर चाहिँ गइहाल्नुहुन्थ्यो अरे। त्यही भएर उहाँ चाहिँ आत्मा जान्ने होइन, अरूको ज्ञान अर्काको आत्मा जान्ने भएर जोगमाया बोजूले चाहिँ आत्मे कन आत्मा ज्ञान ज्ञानी वा आत्मे भन्नु थाल्नु पऱ्यो। आत्मे आत्मे भन्दै पछाडि आत्मानन्द हुनुभएको भनेर सुन्न पाइएको छ, पढ्न पाइएको छ। र ती कुराहरू हेर्दाखेरि उहाँ जन्मसिद्ध सिद्ध पुरुष हुनुहुन्छ भन्ने कुरा दुई मत छैन। यो कुरा त अब हामीलाई त थाहा छ होइन, तर यो सञ्जालबाट हामीले भन्नुपर्दाखेरि उहाँ जन्मसिद्ध नै सिद्ध व्यक्तित्व हुनुहुन्थ्यो, तर पनि उहाँले आफ्नो कर्तव्य चाहिँ के हो भन्ने विषयमा चाहिँ उहाँले बुझ्नलाई 6 महिना कठोर तपस्या गर्नुभएको भन्ने मेरो बुझाइ छ। र त्यो हिसाबले उहाँले तपस्या गरेपछि चाहिँ बल्ल 6 महिनापछि उहाँले के अरे महागुरुको जुन अधुरो कामहरू मैले पुरा गर्नुपर्ने रहेछ, म त्यो कामको लागि जन्म लिएको रहेछु भन्ने कुरा उहाँलाई भएपछि त्यो कुरा त तोतोम्याङले उहाँले सुनाउनु भयो। सुनाउनु भएपछि यो चुक्ची नाम्बामै उहाँलाई चाहिँ किराँत धर्मगुरुको रूपमा स्वीकारियो र घोषणा गरियो। त्यतिखेर त्यो महाबत्ती दियो कलश राखेर उहाँलाई हार्दिक सम्मानका साथ के भन्छ माङको विधि अनुसार, दैविक विधि अनुसार नै उहाँलाई किराँत धर्मगुरु घोषणा गरिएको हो। यहाँ यदा कदा सुन्नमा पाइन्छ होइन, त्यो म दुःखद भन्छु। उहाँलाई चाहिँ उहाँ चाहिँ स्वघोषित गुरु अरे भनेर कतिपयले भन्छ, तर गुरुजी स्वघोषित गुरु होइन। अहिले पनि फोटो पाइन्छ नि उहाँको, उहाँलाई गुरु घोषणा गर्दाखेरिको फोटोहरू छ होइन, तस्बिरहरू अहिले हामीसँग छ, त्यतिकै भिडियो थिएन। त्यो हेर्दाखेरि उहाँ चाहिँ स्वघोषित गुरु हुन् भन्ने साथीहरूले पनि यो बुझ्नुपर्छ कि उहाँ चाहिँ आफैमा गुरु घोषणा गरेर आउनुभएको होइन। उहाँको कठोर साधना त्यो प्रत्यक्ष देख्ने अहिले पनि जीवित हुनुहुन्छ होइन। कहाँ कहाँ उहाँले चाहिँ योग साधना गर्नुभयो, मैनाचुलीदेखि लिएर हाङसा मोरङदेखि लिएर यो डाँडाकाँडा सबै गुरुजीले घुम्नुभएको छ। माङमालुङको त यहाँ मैले प्रस्तुत नै गरेको छु, यो किराँत समाचार अङ्कमा मैले अलिकति राखेको पनि छु। त्यसले गर्दाखेरि उहाँको आध्यात्मिक जीवनको बारेमा त तपाईँ हामीलाई धेरै कुरा थाहा छ। उहाँले कति दुःख कष्ट गरेर हाम्रो समाजहरूलाई संस्कारगत रूपमा एकता गराउनको लागि सबैभन्दा महत्त्वपूर्ण चिज चाहिँ हाम्रो कर्मकाण्ड र कर्म संस्कार रहेछ। त्यो कर्मकाण्ड नसुधारिकन हाम्रो संस्कार नसुध्रिने भएकोले उहाँ त्यसलाई सुधार गर्नको लागि जुन महागुरुले एउटा बाटो देखाउनु भएको थियो त्यसलाई पूर्णता दिनको लागि अहोरात्र लाग्नुभयो, दिनरात खट्नुभयो होइन। कोही बेला एउटा व्यक्तिलाई भेटेर सम्झाउनु भयो, कोही बेला सामूहिक रूपमा सम्झाउनु भयो, घर घर पुग्नुभयो होइन, घर घर जानुभयो। त्यसरी उहाँले दुःख गरेर यो चाहिँ कर्मकाण्ड र संस्कारलाई सुधार गर्नको लागि लागि पर्नुभयो। र पछिल्लो 2049 सालभन्दा अगाडि चाहिँ मेरो बुझाइको कुरा म गर्छु होइन, यसलाई तपाईँ हामीले एउटा आफ्नो तरिकाले छलफल गरौँ। 2049 सालभन्दा अगाडि संस्कारको विषयलाई संस्थागत रूपमा अगाडि बढाउने आधार बनेको थिएन। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ दर्ता भए पनि त्यो किराँत धर्म तथा साहित्य उत्थान सङ्घले सङ्गठन र भाषा साहित्यको मात्रै कुरा गर्ने भन्ने हिसाबले अगाडि बढेको हुनाले यता कर्म संस्कार चाहिँ छुट्ने भयो, कर्मकाण्ड छुट्ने भयो भनेपछि गुरुजीले माङ्गेना सेवा समितिलाई संस्थागत गर्नुभएको चाहिँ अब 2049 साल पछाडि म चाहिँ भन्छु। पहिले माङ्गेना गर्ने कार्यक्रमहरू थियो होइन, माङ्गेना कार्यक्रम हुन्थ्यो, सकेपछि स्वतः सकिन्थ्यो। र पछि 49 साल पछाडि चाहिँ गुरुजीले गुरु माङ्गेना सेवा समिति भन्ने स्थापना गरिदिनु भयो। त्यसपछि संस्थागत भए गरेर त्यो जुन आध्यात्मिक उहाँले साधनाबाट प्राप्त गर्नुभएको महागुरुको चाहिँ द्वारा सङ्कलित सङ्ग्रहित सामाजिक मुन्दुमहरूलाई अनि सेवा खाउन माङ सेवा खाउनलाई चाहिँ उहाँले सम्पादन गर्ने काम चाहिँ थाल्नुभयो। त्यसको लागि महागुरुकालीन चेलाहरू भेला गर्नुभएको कुरा मलाई याद छ। यही माङ्गेमा 51-52 सालतिर हाम्रो स्वर्गीय रामप्रसाद थेबे, रामकर्ण इङनाम, नर्दल फेजङ लगायतका महागुरुकालीन चेलाहरूलाई निम्तो गरेर गुरुजीले यहाँ लगभग ठ्याक्कै दिन मलाई थाहा भएन, 15 दिनभन्दा धेरै राखेर अन्तर्वार्ता लिन लाउनुभयो चन्द्रकुमार शर्मालाई। र त्यही चाहिँ पछाडि महागुरुकालीन चेलाहरूको अन्तर्वार्ताको सङ्गालो भन्ने एउटा पुस्तिका पनि आएको थियो। त्यतिखेरदेखि संस्थागत अभ्यास चाहिँ त्यहाँबाट हुँदै आयो। महागुरुको बारेमा उहाँले गुरुजीकै आयोजनामा होइन, निर्देशनमा महागुरुको घटना परिघटनाबारे त्यतिखेर धेरै कुराहरू सङ्कलन भएको छ। र माङ्गिम स्थापना भएपछि यहीँबाट हाम्रो केन्द्रीय माङ्गिम भएर हाम्रो मुन्दुमहरूको होइन विकास भएर गयो। 55-56 सालतिर सर्वप्रथम कोसाङसेमा मुन्दुम प्रकाशित भयो होइन। त्यसपछि लगातार अहिले भाग 8 सम्म प्रकाशित भएको होला। यो आध्यात्मिक जीवनको एउटा महत्त्वपूर्ण पाटाहरूमध्ये यो एउटा आयो होइन। उहाँले चाहिँ समाजलाई भनेको हाम्रो किराँत समाजलाई एक ढिक्का बनाउने मूल आधार चाहिँ उहाँले किराँत सामाजिक मुन्दुमलाई बनाउनु भएको छ, जुन महागुरुले सूत्रपात गर्नुभएको थियो। र अर्को दोस्रो चाहिँ उहाँले जागरण ल्याउने क्रममा अस्ति अघि पनि चर्चा भयो, यस विषयमा विस्तृत छलफल भइसकेको छ। तर यसलाई म एउटा गुरुजीको एउटा पाटो, उहाँको एउटा योगदानको रूपमा हेर्ने एउटा मेरो दृष्टिकोण छ। उहाँले चाहिँ यो पूजाआजा गरेर हैन, यसो डम्बरू घन्टी बजाएर अनि भाषण प्रवचन गरेर मात्रै किराँतहरूको केही चेतना बिउजाउन गाह्रो हुने अनि चाहिँ मान्छे आकर्षित नहुने उहाँले देख्नु भएपछि चाहिँ सांस्कृतिक अभियान चलाउनु भएको देखिन्छ। उहाँले विभिन्न ठाउँमा घुम्नुभयो होइन, यी त्यो सांस्कृतिक चाहिँ के अरे प्रशिक्षणहरू हुँदा गुरुजी स्वयंले त्यो शास्त्रीय गायन भन्छ नि, शास्त्रीय गायनको सम्बन्धमा गुरुजीले आफैले चाहिँ अलापहरू दिएर सिकाउनु भएको यादहरू मलाई छ। त्यतिखेर म साक्तिमगनको पनि सहसचिव थिएँ। त्यो बेला पनि के अरे मैले अलिअलि अनुभूत गरेको। तर त्योभन्दा अगाडिको कुराहरू गुरु र गुरुआमा, गुरुजीले थाल्नुभएको कुरामा गुरुआमा स्वयंले पनि गीत गाएर सहयोग गर्नुभएको कुराहरू छ र यसले ठुलो सांस्कृतिक जागरण ल्याएको छ। जुन बेला म 8 कक्षा 9 कक्षामा पढ्थेँ, हामीलाई यो लिम्बू भाषाको गीत भन्ने थाहा थिएन त्यतिखेर, याक्थुङ भाषा या लिम्बू भाषा केही पनि थाहा थिएन। अनि यता आएर चाहिँ नयाँ नयाँ भाषाको गीतहरू आयो क्या, त्यतिखेर हामीलाई कति ठुलो यो गौरव लाग्थ्यो। कहाँबाट आयो भन्दाखेरि गुरुजीको नाम लिनु थियो। गुरुजीले यसरी हामीलाई भेला गराउनु भएर यस्तो सांस्कृतिक चाहिँ संस्कृतिको माध्यमबाट हाम्रो मान्छेलाई बिउजाउनुपर्छ, गायन र सङ्गीतको माध्यमबाट नचाहेर रमाइलो मनोरञ्जन दिएर बिउजाउनुपर्छ भन्ने चाहिँ गुरुजीको प्रशिक्षण भएर हामी यसरी आएको भनेर चाहिँ उहाँले हामीलाई सुनाउनुहुन्थ्यो र हामीले पनि त्यो सिक्यौँ र हामीले पनि गायौँ। त्यो त्यतिखेरको सांस्कृतिक जागरणको फरक खालको थियो, अहिलेको जस्तो थिएन। हरेक व्यक्तिको मुख मुखमा थियो क्या यो आइनकन साम्लोका साम्युवा हाङमो इलुमो सेवारो भन्ने गीतहरू होइन, अन्य अन्सासे भन्ने गीतहरू। अहिले यस्तो ट्र्याक केही थिएनन् त्यतिखेर। त्यो एकदम गुरुजीले स्वयं यहाँ बोलाउँदै त्यसरी जागरण गराउनु भएको कुराहरू छ। त्यसपछि अब पछाडि पछाडि चाहिँ भगत सुब्बाहरूको कसको पनि आयो होइन, त्यसले एउटा सांस्कृतिक जागरण ल्यायो। अब त्यो चाहिँ अलिकति अहिले कमजोर भएको हो कि भन्ने मलाई लाग्छ। जुन उहाँले सुरु गर्नुभएको कुरा चाहिँ हामीले टेकेर जानुपर्ने, त्यसलाई अझ व्यापकता दिने कुरामा चाहिँ हामी अबको जेनेरेसनले यसलाई कसरी अगाडि बढाउने, यो सांस्कृतिक जागरणको विषय पनि गुरुजीले थाल्नुभएको कुरा हो। यो म अहिले यति नै भन्छु यस विषयमा। अर्को कुरा, हाम्रो गुरुजीले हाम्रो समाजलाई समाजले आत्मानन्द त गुरु मात्रै हो नि, अघि पनि मैले भनेर हामी धेरैले बाहिरले बुझ्छ होइन, र त्यो विषयमा अलिअलि चर्चा पनि छ, अहिले सामाजिक सञ्जालमा त्यो कुरा उठि पनि रहन्छ। तर हाम्रो गुरुजी हामीले यसो हेर्दा उहाँले दिने नेतृत्व चाहिँ किराँत धर्मको गुरु हो, तर उहाँको भित्री चाहिँ ज्ञानहरू चाहिँ विभिन्न पाटाबाट हामीलाई चेतना दिनुभएको छ कि। त्यसमा एउटा मैले संक्षेपमा, यसलाई संक्षेपमा भन्छु, उहाँ चाहिँ गुरु मात्र नभएर विकासको माध्यमबाट पनि हामीलाई चेतना दिइराख्नु भएको भन्छु म। किनभने यो माङ्सेबुङ आसपासको कुराहरू गर्ने हो भने यो रिङ रोडको कुरा अलिकति म सम्झिन्छु। रिङ रोड यो यहाँ अधिकांश छोरी छोराछोरीलाई बाहेक चाहिँ हामी सबैलाई थाहा छ। रिङ रोड यस्तो पुरै जङ्गल होइन थियो, माथि जङ्गलको बिचमा एउटा माङ्गिम थियो। त्यही माङ्गिममा म पनि 21, 17, 18 वर्षदेखि म आएर बसेको मान्छे हो। यहाँ सुमन भाइहरू हुनुहुन्छ, उहाँहरू पनि त्यहीँ आएर के अरे अध्ययन गरेको मान्छे हो। त्यस्तो ठाउँमा गुरुजीले 40 फिटको रिङ रोडको परिकल्पना गर्नुभयो।
त्यतिखेर हाम्रो दिमाग सानो थियो, हामी पनि मसिनै थियौँ। 40 फुटभन्दा त आमामा आकाशै जस्तो लाग्यो मलाई त, आकाश जस्तो सम्झिन्थ्यौँ क्या हामी त्यतिखेर। आमामा गुरुजीले 40 फुटको कुरा गर्नुभयो, अब यो कसरी सम्पन्न हुन्छ भन्ने लाग्थ्यो। तर त्यो गुरुजीले सोच्नु भएपछि त्यो भयो। त्योभन्दा अगाडि त्यो हामीले बिर्सन नहुने कुरा चाहिँ र लिट्रेचरमै ल्याउनु पर्ने भन्छु क्या। यो माथि ग्राउन्ड छ नि हाम्रो प्रवचन मैदान, त्यो त हातैले खनेको हो नि त। त्यो त कोदालो चलाउनै बिर्सिसकेको छ, गैती देखेकै छैन होइन, झम्पल अधिकांश देखेकै छैन, त्यो चलाएर खनेको। र अहिले उपकरणहरू आएपछि उहाँले विभिन्न ठाउँमा विकास निर्माणको कुराहरू यहाँ मात्रै न पाँचथरमा, ताप्लेजुङमा, तेह्रथुममा, धनकुटामा, यहाँ जति पनि आउनुहुन्छ भक्तजनलाई यो मोडलबाट तिमीहरू विकास गर भनेर उहाँलाई उत्प्रेरणा दिने, ज्ञान दिने, शिक्षा दिने कामहरू गरिराख्नु भएको छ। र त्यो विकासकै अन्तर्गत भन्नुपर्छ माङिमहरू होइन, हाम्रो चाहिँ महागुरुको प्रतिमाहरू राख्ने कुराहरू, यी कुराहरू विकास अन्तर्गत नै पर्छन्। यो हाम्रो संरचना अन्तर्गत हुने कुराहरू हुन्। र अब यसलाई यतिमै म टुङ्ग्याउँछु। अब मैले गुरुजीलाई हेर्ने दृष्टिकोण एउटा मध्ये उहाँको सामाजिक जीवन भन्छु म, सामाजिक योगदानहरू। अब गुरुजीले म के सोचेर जान्छु अथवा म के काम गर्न चाहन्छु, मलाई त्यही अनुसारले शिक्षा दिएर पठाउनुहुन्छ। उहाँले जस्तै मुकुमलुङको विकासको लागि होइन, अहिले विवाद भइरहेछ, त्यो फाल्टै कुरा भयो। मुकुमलुङमा चाहिँ हाम्रो माङिम स्थापना हुनुपर्छ र के अरे त्यहाँ हाम्रो मुकुमलुङको महत्त्व यस्तो छ, यसलाई हामीले बचाएर राख्नुपर्छ भनेर गुरुजीले सुरु गर्नुभएको हो। त्योभन्दा अगाडि मुकुमलुङ थियो होला भन्ने मात्रै थियो। त्योभन्दा अगाडि चाहिँ के अरे यो पाथिभरा भनेर छोपिसकेको थियो नि त होइन। अब पाथिभरा मात्रै हाम्रो मुखमा थियो। अहिले अरू अरू नामहरू आएको छ, तर वास्तवमा खोज्दै जाँदा मुकुमलुङ नै प्राचीन र ऐतिहासिक देखिन्छ। त्यो विषयमा गुरुज्यूले उजागर गर्नुभयो र त्यहाँनिर सामाजिक संस्थाहरू आए, उहाँहरूलाई चाहिँ मुकुमलुङको संरक्षणको लागि यो कामहरू गर भन्नुभयो। उता के अरे उदाहरणको लागि चौबिसे माङहिमको कुराहरू होइन, त्यहाँ चाहिँ के अरे राजा रानीको कुरा, संरक्षणको कुराहरू, यी धेरै कुराहरू त्यहाँ विविध कुराहरू छन्। सामाजिक क्षेत्रमा त्यतिकै उहाँको आफ्नो योगदानहरू छ। त्यस विषयमा फाल्टै च्याप्टर लिएर होइन अध्ययन अनुसन्धान गर्ने लेख्ने पाठाहरू म देख्छु र उहाँ धेरै ठुलो समाज उत्थानको लागि उहाँले गर्नुभएको छ। अब यसले यति नै छलफल गरेर हाम्रा धर्मगुरुज्यू किरात धर्मगुरु र हामीले मान्ने गुरु भएर आउनुभएको छ र हामी गर्व गर्छौँ। उहाँबाट हामीले लिनुपर्ने हाम्रो चेतना होइन, हाम्रो क्षमताले भ्याएसम्म हामी चाहिँ के अरे उहाँबाट ज्ञान शिक्षा पनि लिइराखेका छौँ। तर उहाँले धर्म समाज उत्थानको लागि धर्मको मात्रै कुरा अघि पनि मैले भने गर्नुभएको छैन र अहिले पनि हामीले भन्नु मिल्छ जस्तो लाग्छ, भोलि आखिरी आउने कुरा हो होइन। यो कुरा कृष्णले पनि गरेको छ र हामीले पनि गरेको छ गर्नुको चाहिँ। म यो बसेको क्रममा साथीभाइलाई भन्छु पनि, सधैँ पनि भन्छु, यो राजविद्या र देवविद्या भन्ने हुँदछ क्या, देवविद्या र राजविद्या हुन्छ। युग पुरुषहरू हरेकले देवविद्या मात्रै सिकाउँदैन, राजविद्या पनि सिकाउँछ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, किनभने यहाँ गुरुले राजनीति गर्यो भन्ने धेरै कुराहरू उठ्छ कि।
गुरुज्यूले, गुरु र महागुरु र गुरुज्यूले अथवा गुरुआमाले जे कुरा हामीलाई गर्न लाउनुहुन्छ, गराउनुहुन्छ, त्यो नै दर्शन हो नि त। गुरुजीले नै राजनीति गर्नु हुँदैन भन्नुभयो भने त मेरो छोराले, तपाईँको छोराले, हाम्रो नाति पनाति कसैले नगर्ने भयो नि त, हैन? राजनीति त्यही कारणले राजनीति गर्नुपर्छ र राजनीतिबाट राजनीति मुक्ति पाउनुपर्छ भन्ने गुरुजीको चिन्तन छ। त्यो हिसाबले उहाँको राजनीतिबारे गहिरो चिन्ता छ र त्यहाँबाट मात्रै पूर्ण मुक्ति हुन्छ भन्ने कुरा पनि हो। हेर्नुहोस्, धर्मले मान्छेलाई ज्ञान दिन्छ, शिक्षा दिन्छ, चेतना दिन्छ। त्यो ज्ञान, शिक्षा र चेतनालाई कहाँ प्रयोग गर्ने त? प्रयोग गर्ने ठाउँ चाहिन्छ। प्रयोग गर्दा राजनीतिक कुराहरू आउँछ।
धर्मगुरुज्यूको मैले आफैले यसो भएको आफ्नै कुरा चाहिँ के लाग्छ भने हामीले त्यसलाई कसरी बुझ्ने भन्ने पनि हुँदो रहेछ। गुरुले कति कुरा चाहिँ सिधै भन्नुहुने होइन, कति कुरा चाहिँ अलिकति घुमाएर भन्नुहुने हुनुहुँदो रहेछ। मैले पनि त्यो आफैले भएको यहाँ धेरै पहिले यो माङ्सेबुङकै कुरा हुँदा माङ्सेबुङ कुन ठाउँलाई भन्थ्यो भन्दा यही माङ्गिम भएकोलाई मात्रै भन्थ्यो नि त। अनि त्यतिखेर गुरुज्यूले धेरैचोटि यो धर्मोपदेश दिनु हुँदाखेरि हाम्रो माङ्सेबुङबाट फक्ताङलुङ देखिन्छ भन्नुहुन्थ्यो। अब त्यसको लागि देखिनुको लागि त म सोच्थेँ कि त यो माङ्सेबुङ डाँडा अग्लो हुनु पर्यो होइन, बढेर रुख जस्तो, त्यसो गर्दा देखिन्छ, किनभने ऊ त डाँडाले छेकिन्छ नि त चतुरै उँभो होइन, कि त माथि चतुरेको डाँडा चाहिँ उँधो भाँसिनु पर्यो अनि माङ्सेबुङबाट चाहिँ फक्ताङलुङ देखिन्छ। यो त कसरी हुन्छ र होइन भन्थ्यो। सिधा बुझ्दा त्यही हो होइन, तर अहिले देखियो न माङ्सेबुङको डाँडा अग्लियो न चतुरै उँधो भाँसियो। कसरी देखियो भन्दाखेरि माङ्सेबुङ गाउँपालिका हुँदा त माङ्सेबुङको क्षेत्रफल त माथिसम्म गयो नि त, माथि डाँडा डाँडा, अनि त्यहाँबाट त देखिन्छ। अब यो गुरुज्यूहरूको कुरालाई कसरी बुझ्ने हामीले होइन भन्ने हुँदो रहेछ क्या। अब त्यो कुन एङ्गलबाट हेर्ने, त्यसरी पनि अब हामी चाहिँ अब सिधै हेरेर अनि गुरुज्यूले भन्नुभएको कुरा पुगेन होइन, यो हुनुपर्थ्यो तर भएन भन्ने हामी जाँदो रहेछौँ क्या। र कसरी हेर्ने त्यसलाई, कसरी बुझ्ने भन्ने कुरा पनि प्रमुख हुँदो रहेछ जस्तो लाग्छ भन्दै मेरो यति सानो कुरा यति नै टुङ्ग्यायो। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। अब यसै क्रममा आजका तुम्याङ यो कार्यक्रमको विशेष तुम्याङको भूमिका निर्वाह गर्नुहुने आङबङ अवध अविरल सर, उहाँले धेरै समय वर्तमान गुरुज्यूको किरात धर्मगुरु लिङदेन आत्मानन्द सेइङज्यूको उहाँको कार्यहरूको बारेमा महत्त्वपूर्ण लेखहरू लेख्दै आउनुभएको छ, अध्ययन गर्दै आउनुभएको छ। आज त्यो अन्तर्गत त्यो भित्र रहेर पनि वर्तमान गुरुज्यूको माङसेवाकरण र सान्दर्भिकता कार्यक्रमको छोटो आफ्नो केही जिज्ञासा, यसभित्र केही जान्नुभएका कुराहरू, अध्ययन गर्नुभएका कुराहरू छन् भने 5 मिनटभित्रमा आफ्नो कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नोगेन छ सुमन भाइ, र यो ज्यादै एउटा महत्त्वपूर्ण र सान्दर्भिक परम पूजनीय किराँत धर्मगुरुज्यूको 71औं जन्मोत्सवको यतिखेर माहौल पनि छ। यो महत्त्वपूर्ण छलफल भएको छ र सुरुमा म उहाँमा जन्मोत्सवको अवसरमा सुस्वास्थ्य र दीर्घायुको निम्ति म माङमा सेवा तोम्मा गर्छु। र अब मैले अघि उठेको कुरामा एक दुईवटा तिनवटा कुरा चाहिँ राख्नु पर्ला जस्तो छोटोमा 2-3 मिनटमा राख्छु। एउटा गुरुजीको भविष्यवाणीमा धेरै नै धेरै नै छलफलमा आएको चाहिँ नि भुइँचालो जान्छ, घरबार विहीन हुनुपर्छ, ठुल्ठुलो धन हुनेको मन हुनेको ज्ञान हुनेको ज्ञान हराउने दिन हुन्छ भन्ने कुरा चाहिँ धेरै चर्चामा थियो। किराँत धर्मावलम्बी बिचमा चाहिँ उहाँले यसो भन्नुभएको छ भन्ने चर्चामा थियो। अब पहिले पहिले यो पुगेन भन्ने थियो, तर अहिले हेर्दाखेरि 2072 सालमा भूकम्प गयो नि त होइन, हामीले देख्यौँ देश त यत्रो क्षति बेहोर्यो, 8,000 10,000 मान्छेले ज्यान गुमायो त्यो बेला होइन। त्यस पछाडि चाहिँ यसको बारेमा धेरै गुरुको भविष्यवाणीको बारेमा मान्छेलाई कमेन्ट्सहरू र आलोचना हुन्थ्यो कि भएन भनेर। तर 72 सालको भूकम्प चाहिँ मान्छेले भन्न छोडेको जस्तो लाग्छ।
र हाम्रो जीवनमा भएको संसारको सबैभन्दा ठुलो त्रासदी यो शताब्दीकै, यो दोस्रो विश्वयुद्ध पहिलो विश्वयुद्धभन्दा पनि ठुलो त्रास भनेर भन्छ क्या कोभिडको, कोभिड-19को जो संसारको मान्छेले जुन खालको त्रास दियो कोभिडले, त्यो त्रास चाहिँ यो शताब्दीको 100 वर्षमै मान्छेहरूमा यत्रो ठुलो त्रास मान्छेले भएको थिएन भनेर भन्छ। यसको त गुरुजीले पहिले नै भविष्यवाणी गर्नुभएको थियो, मान्छेलाई त्यस्तो दिन आउँछ। त्यो बेला डोनाल्ड ट्रम्प संसारको शक्तिशाली मान्छेको पनि उसको शक्तिले काम गरेन थियो कि एउटा सानो कोभिडसँग होइन, एउटा सानो भाइरससँग, र सबैभन्दा ठुलो हतियार भएको रुससँग अमेरिकाको एटम बमले पनि त्यो त्यति सानो भाइरससँग डराएर त्रसित भएर मान्छे लुकेर बस्नुपर्ने अवस्था थियो। संसारको सबैभन्दा ठुला डक्टर भनेका मान्छेहरू पनि कोभिडले मरे होइन। अनि नेपालकै हेरौँ न, सबभन्दा ठुलो धनी भनेको विनोद चौधरीदेखि लिएर होइन ठुल्ठुला मान्छेहरू सबैलाई चाहिँ त्यो कोभिडले सतायो क्या। त्यो हिसाबले गुरुले भन्नुभएको मन हुनेको मन हराउँछ, धन हुनेको धन हराउँछ, ज्ञान हुने, त्यो चिज चाहिँ मैले यो कोभिडको 2-3 वर्षमा फिल गरेँ कि वास्तवमा उहाँले भन्नुभएको भविष्यवाणीहरू त्यो हिसाबले पुग्या जस्तो लाग्छ। र यो कोभिड पछाडि अनि 72 सालको भूकम्प पछाडि चाहिँ गुरुजीको भविष्यवाणीहरूमा चाहिँ जति प्रश्नहरू उठाउने गर्थे मान्छेहरूले, त्यो चाहिँ अलिकति कम उठ्ने गरेको जस्तो मेरो चाहिँ अनुभव छ। त्यो सत्य किन हो भन्दाखेरि भूकम्प आएको हो नि त 72 सालमा, अनि भूकम्प आयो भने गुरुले यो त्यो भन्ने हिसाबले धेरै क्रिटिसाइजहरू हुन्थ्यो। त्यो भूकम्प आयो क्या 72 सालको, त्यो त्रासदीले छोयो नेपाललाई, निकै नै ठुलो त्यसले धोका दियो आर्थिक रूपमा हरेक हिसाबमा, त्यसले ठुलो राजनीतिक चेन्जेस पनि ल्याइदियो होइन। र कोभिडले त्यो कुराहरू छ। अरू कुरा र यो भविष्यवाणी को कुराहरूमा त्यो भयो। र अर्को चाहिँ अब यो छुट्याउनु गुरुको प्रवचनबारे बोल्नु लेख्नु पर्ने काम, रिसर्च गर्नु पर्ने काम धेरै छ। अब मेरो चाहिँ पढाइमा त्यतातिर मेलो पुगेको छैन। अब म गुरुको भविष्यवाणी र उहाँको प्रवचनबारे ठुलो नै बुकहरू गर्नु पर्यो भन्ने मेरो सोच छ। त्यही भएर मैले उहाँको प्रवचनहरूलाई कलेक्सन गरेर राख्दै गरेको छु। अब मेरो लाइब्रेरीमा छ र अब मेरो केही समय पछाडि यो मेरो पालो त्यतातिर आउँछ होला। त्यो लगभग अब 70 मुचुल्कामा मेरो अब पालोमा आएको छ अध्ययनको क्रम। अब त्यो सिद्धेपछि करिब करिब यो मुन्नुमहरू क्षेत्रमै र गुरु फाल्गुनको प्रवचन, उहाँको सेवा खाउन र गुरुको प्रवचनतिर मेरो अलिक 2-3 साल पछाडि मेरो मेलो पुग्छ होला भनौँ न अध्ययनको, त्यो गर्ने नै छु भन्ने कुरा राख्न चाहन्छु। अर्को कुरा चाहिँ अब नन्द दाईको प्रेजेन्टेसन चाहिँ राम्रो थियो, उहाँको स्पेसल्ली अनुभव होइन, उहाँ आफैले अनुभव लिनुभएकोले उहाँको डाटाहरू धेरै नै विश्वसनीय छ। अरूले भनेको सुनेको भन्दा पनि आफैले सुनेर भोगेर आएको हिसाबले उहाँको धेरै महत्त्वपूर्ण तथ्याङ्कहरू आएको छ भन्ने कुरा छ। र अर्को कुरा चाहिँ अब हामीहरूले हाम्रो राइटिङलाई चाहिँ के रहेछ भने मैले पनि मेरो राइटिङ रिभ्यू गरेँ। सुमन भाइले अस्ति आर्टिकल माग्यो, अब मसँग यो साल यति व्यस्त यति व्यस्त एउटा राइटिङको फाइनल ऊ गर्दै थिएँ, रिपोर्ट लेख्दै थिएँ। अब मेरै राइटिङ पनि हेर्दाखेरि अहिले त्यो चाहिँ कस्तो भने खल्लो खालको के डेटा नहुने, खालि एउटा विचार मात्र आउने क्या। मेरै लेख पनि हेर्छु अहिले पहिलेको एउटा विचार जस्तो क्या, एउटा जस्तो। तर हामीले अब हाम्रा राइटिङहरू चाहिँ अलिक स्पेसिफिक डेटा साँच्चै कि अब एक दुईवटा तथ्यहरू जस्तै गुरुजीको टाउको मोल तोकियो, यो एकदम स्थापित एउटा भाष्य छ नि त, तोक्या हो भने त्यतिखेर पर्सनले कागज निकालेको थियो कि त्यो डकुमेन्ट्स हामीसँग भएको भए अथवा कति तोकेको थियो, त्यो भनेको भोइसहरू त्यस्ता चिजहरू चाहिँ आइदिएको भए त्यो अब हाम्रो राइटिङलाई चाहिँ अब स्पेसिफिक र अब एकदम रिसर्च बेसमा क्या विश्वसनीय बनाउँदै लैजानुपर्छ भन्नेतिरै मेरो चाहिँ छ। अहिले चाहिँ अलि रिसर्च आर्टिकलहरूमा रिसर्च राइटिङमै अब हामीले जोड गर्नुपर्छ होला जस्तो लाग्छ। अब दाइले जो आफ्नो अनुभव त्यसलाई अब अझै स्पेसिफिक डेटाबेस बनाएर लाँदाखेरि चाहिँ विश्वास हुन्छ। र अर्को चिज चाहिँ अब गुरुज्यूलाई हामीले एउटा फिलोसोफरको रूपमा, एउटा दार्शनिकको रूपमा चर्चा गऱ्यौँ भने उहाँको बारेमा विभिन्न विश्वविद्यालयहरूमा, स्कुल कलेजहरूमा भोलि पढाइ हुन्छ। अब गौतम बुद्धको सधैँ म चर्चा गर्छु नि, गौतम बुद्ध आज किन संसारमा उहाँ चर्चित हुनुहुन्छ? काठमाडौँका ठुला पुस्तक पसलमा गएर हेऱ्यौँ भने सबैभन्दा धेरै पुस्तक केमा लेखा छ? बुद्धमा लेखा छ क्या। किन? वाइ भन्दाखेरि उहाँ एउटा फिलोसोफरको रूपमा उहाँलाई चिनाइयो, विभिन्न विश्वविद्यालयमा कोर्स अफ स्टडीमा राखियो बुद्धको बारेमा होइन। त्यो हिसाबले अब अलिकति उहाँलाई फिलोसोफीको एङ्गलबाट लैजानुपर्छ भन्ने नै मेरो जोड हुन्छ भन्ने कुरा राख्दै आजको कार्यक्रममा मैले यति नै राखेँ भाइ। ल।
धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। आजको यस कार्यक्रमलाई आर्थिक सहयोग गर्नुभएको छ अस्ट्रेलिया निवासी मजदुर चोङबाङ साँबा र श्रीमती चन्द्रमा फ्याकज्यूलाई।
यसै गरी यस अगाडिको कार्यक्रममा हामीलाई धेरैभन्दा धेरै मनकारी सहयोगी मनहरूले हामीलाई सहयोग गर्नुभएको छ र यो हाम्रो कार्यक्रम नियमित रूपमा गरिरहेका छौँ। यो कार्यक्रमलाई विशेष स्थानान्तरण गर्दै लाने भनेर हामीले जमर्को गरेका छौँ। यो सहयोगी व्यक्तिहरूको नामावली म यतिखेर भन्नै पर्छ, सम्झिनै पर्छ। उहाँहरूले पैसा नदिनु भएको भए हाम्रो यो गफ पनि हुँदैन थियो। त्यसो भएको कारणले मधु चोङबाङ, सुकमान सुवाङ, डाक्टर नरेश लाउती, राजु इदिङ्गो, निराज माबङ, रोशनी खालिङ, मजदुर साँबा, हङ्ग्रायो चक्चा हिम र लगायत हामीले गत केही महिना अगाडि अर्थात् कार्तिकमा बलियाङ तङनामको अवसरमा विभिन्न ठाउँमा गएर सहयोगमा आएका थियौँ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र हाम्रो यो कार्यक्रमलाई हेरेर सुनेर साथ दिनुभएका विशेष हाम्रो विद्यार्थी साना साना नानीहरूलाई, बहिनीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। अग्रज दाईहरूलाई र विशेष गरेर हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका हाम्रा नन्द दाई, नन्दकुमार दाई ज्यूलाई धेरै धेरै धन्यवाद र क्यामेरामा योगेश लाउतीजीलाई धेरै धेरै धन्यवाद भन्दै यसै गरी यो कार्यक्रमको लागि विशेष यो कार्यक्रमलाई हामीले श्रृङ्खला 1मा अर्थात् पहिलो एपिसोडमा महागुरु फाल्गुनन्दको जीवन दर्शन र सत्य धर्म मुचुल्का बारे हामीले गत 2081 वैशाख 24 गते आङबङ अवध अविरलले प्रस्तुत गर्नुभएको थियो भने दोस्रो श्रृङ्खलामा किराँत सामाजिक मुन्दुममा योग र ध्यान सम्बन्धी हरि चोङबाङले प्रस्तुत गर्नुभएको थियो। यो कार्यक्रम भने हामीले दमकमा आयोजना गरेका थियौँ। यसै गरी तेस्रो श्रृङ्खलामा किराँत लिपि युनिकोड निर्माण चर्चा र चुनौती सम्बन्धी सुनिल शर्माले यसै स्थानमा प्रस्तुत गर्नुभएको थियो। श्रृङ्खला 4मा किराँत धार्मिक पर्व सिसेक्पा तङनामको महत्त्वमा इन्द्रप्रसाद आङदेम्बेले प्रस्तुत गर्नुभएको थियो। श्रृङ्खला 5 अन्तर्गत किराँत सांस्कृतिक आन्दोलन र धार्मिक जागरणबारे हरकबीर योङयाङले प्रस्तुत गर्नुभएको थियो भने श्रृङ्खला 6मा किराँत धर्मावलम्बीहरूको नजरमा दसैँ मान्ने कि नमान्ने भन्ने विषयमा एनएस फागुज्यूले प्रस्तुत गर्नुभएको थियो। सातौँ श्रृङ्खलामा चाहिँ हामीले महागुरु फाल्गुनन्द लिङदेनको माङ इङ्घोङ र जीवन दर्शनबारे रमेश तुम्बापोले दमक 3 बेलडाङ्गी किराँत माङपोलोङ माङ्गीमा आयोजना गरेका थियौँ। विशेष आयोजनामा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहुने चारवटा मिडिया हाउसका मालिकहरूलाई, म पनि आफै मालिक, त्यही भित्रको मालिकहरूलाई म पनि आफै धन्यवाद है। त्यसो भएको सँगसँगै आजको कार्यक्रम सम्भवतः सकिसकेको छ। त्यो सक्नुभन्दा पहिले हामीले माङ सेवाबाट सक्ने भन्ने योजना बनाएको छौँ। त्योभन्दा पहिले यो आजका प्रस्तोता हाम्रो दाई नन्दकुमार नेम्बाङज्यूलाई छोटो हामीले यो सानो चिठी खाममा उहाँको घरसम्म पुग्ने खर्चको व्यवस्थापन गरेका छौँ। यो मायाको चिनो हो या के भए पनि आजका तुम्याङ आङबङ अवध अविरलज्यूको हस्तबलीबाट यो ग्रहण गरिदिनु हुन अनुरोध गर्दै ग्रहण गरिदिनु हुनको लागि म दाईलाई अनुरोध गर्न चाहन्छु। यरिक यरिक नोगेन अब भने म माङसेवाको म सङ्केत गर्न चाहन्छु। ठिक ने सुम।